नमस्कार, म लेखनाथ गौतम। आज हामी यस विशेष दिनमा एक विशेष संवादमा छौँ र संवादमा हुनुहुन्छ भानु खरेल, जो अहिलेको एनआरएन एनसिसी अमेरिकाको उपाध्यक्ष हुनुहुन्छ र आगामी कार्यकाल 2025-27को लागि अध्यक्षको उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ, दिइसक्नु भएको छ। र यस बिचमा एनआरएनको बारेमा धेरै प्रश्नहरू खडा भएका छन्। एनआरएन आइसिसी र एनसिसीभित्रै पनि केही चाहिँ समस्याहरू देखा परेका छन्। यो सेरोफेरोमा एनआरएनलाई कतातिर लैजानुपर्छ अथवा एनआरएन भनेर समग्र आन्दोलनभन्दा पनि एनआरएन अमेरिकालाई कसरी चाहिँ अगाडि बढाउनुपर्छ भन्ने विषयमा उहाँको कार्य समितिमा पहिले काम गरेको अनुभव र अन्य सङ्घ संस्थाहरूमा पनि लामो समय काम गरेको अनुभवको हिसाबले उहाँ त्यसको लागि योग्य हुनुहुन्छ भन्ने समाजको बुझाइ छ। यसै क्रममा यी यावत कुराहरूमा उहाँको चाहिँ अलिकति चाहिँ अब सार्वजनिक छवि चाहिँ के देखिन्छ भने समाजमा अलिकति मिडल ग्राउन्डमा बसेर कुराकानी गर्ने, एक्सट्रिममा राइट अथवा एक्सट्रिम लेफ्ट अथवा दाहिने बायाँ भन्दा पनि एउटा सबैलाई मिलाउनुपर्छ भन्ने पनि एउटा छवि, प्लस उहाँको आफ्नै एउटा आइडियाबाट चाहिँ संस्थाहरू चलाउनुपर्छ भन्ने एउटा चाहिँ अनुभव। किन भन्दा यहाँ प्रायःजसो मान्छे कसैको प्रयोग हुने, कसैबाट प्रयोग हुने अथवा कसैको मान्छे हुने पनि एउटा चाहिँ सिद्धान्त प्रचलन रहिआएको हुनाले उहाँले आफ्नो आफ्नै पहिचान बनाउनु भएको छ र मैले यसलाई संस्थालाई चाहिँ म आफै आफ्नै तरिकाले अगाडि बढाउँछु र यसको संस्थाको उद्देश्य अनुरूप नै अगाडि बढाउँछु भन्ने उहाँको लाइन देखिन्छ। त्यस हिसाबले पक्कै पनि आज हाम्रो कुराकानीमा उहाँले यी कुराहरूलाई प्रकाश पार्नुहुनेछ। स्वागत छ भानुजी तपाईँलाई।
नमस्ते लेखनाथजी।
हजुर, यो मैले अलिकति ब्याकग्राउन्डमा पनि भने, अलिकति चाहिँ आइसिसीदेखि एनसिसीमा पनि हाम्रा अलिकति समस्याहरू रहे भनौँ न। हुन त यो अलिकति यो मुभमेन्ट भएको हुनाले कतिपय भइरहन्छ, तैपनि अलिकति व्यक्तिगत रूपमै पनि कतिपय कुराहरू बिग्रिँदै गएको, एनसिसी आइसिसी पनि टुक्रा टुक्रा हुने, आइसिसीमा पनि समस्याहरू देखिने र चाहिँ हाम्रो यो समग्र सम्बन्धमा चाहिँ अलिकति चाहिँ पब्लिकमा नकारात्मक असर गइरहेको देखिन्छ। अब तपाईँको अलिकति यो सबै कुरा भनिरहँदाखेरि तपाईँले आफ्नो ब्याकग्राउन्ड चाहिँ योमा आउँदै गर्दाखेरि, यो समाजसेवा अथवा एनआरएनमा आउँदै गर्दाखेरिको तपाईँको आफ्नो ब्याकग्राउन्ड चाहिँ अलिकति थोरै भनिदिनु न।
धन्यवाद, तपाईँले यो अपर्च्युनिटी दिनुभयो। म गैर आवासीय नेपाली सङ्घ सङ्गठनमा आउनुभन्दा अगाडि पनि धेरै वर्षदेखि यो नेपाली सङ्गठनहरूमा एउटा काम गरेको लामो इतिहास, लगभग 30 वर्ष जति चाहिँ भएछ। 1997मा म नेपालबाट अमेरिका आउँदा जोर्जियामा आएको थिएँ। त्यहाँ मैले आफ्नो बसाइको क्रममा पनि एउटा नेपालीहरूलाई चाहिँ सङ्गठनको आवश्यकता चाहिँ हुन्छ, किनभने हामीहरू युनाइटेड हुँदा त्यो नेटवर्क डेभलप गर्दाखेरि हामीलाई चाहिँ चाहिने इन्फर्मेसनहरू, सुझावहरू त्यो चाहिँ नेटवर्कले हामीलाई हेल्प गर्छ, समस्या परेको बेलामा त्यो सङ्गठनले काम गर्छ भनेर त्यति बेलादेखि नै म इन्भल्भ भएको हो। Nepalese Association in South East America भनेर के Youth Association in South East America भनेर हामीले सुरुमा एउटा इन्फर्मल अर्गनाइजेसन पनि बनाएर 8-10 हजार जम्मा गरेर मर्दा पर्दा हामीले यो चाहिन्छ भन्ने हिसाब किताबले गरेका थियौँ। पछि त्यसलाई रूपान्तरण हुँदै नेपाल जोर्जिया एसोसिएसनसम्म पुग्यो र म त्यस पछाडि नासिया, Nepalese Association in South East America भन्ने सङ्गठनमा पनि एउटा असिस्टेन्ट जनरल सेक्रेटरीको रूपमा एउटा काम गरिसकेको अनुभव छ। त्यस पछाडि मैले आफ्नो ब्याचलर र मास्टर कम्प्लिट गरिसकेपछि जोर्जियाबाट म फेरि एउटा कामको सिलसिलामा टेक्सस आएँ। टेक्ससमा आइसकेपछि एउटा आफ्नो प्रोफेसनल फिल्डमा त म कार्यरत छँदैछ। म एउटा सिनियर एनालिस्टको रूपमा विभिन्न कम्पनीहरूसँग काम गरिराखेको हुन्छु। मल्टिमिलियन डलरका प्रोजेक्टहरूमा चाहिँ मेरो इन्भल्भमेन्ट हुन्छ। त्यसमा पनि मैले धेरै टिम बिल्डिङका एक्सपिरियन्सहरू, प्रोजेक्ट डेलिभरीका एक्सपिरियन्सहरू लगायत धेरैवटा लिडरसिप डेभलपमेन्टका स्किलहरू डेभलप गर्ने एउटा अपर्च्युनिटी मलाई चाहिँ मिल्यो। कालान्तरमा म फेरि अब डालसको नेपाली मन्दिरको एउटा फाउन्डिङ मेम्बर पनि हो र अहिलेको बोर्ड अफ ट्रस्टिज, हामी अनरेबल ट्रस्टिज, हामी हस्बेन्ड वाइफ नै छौँ र नेपाली सोसाइटी अफ टेक्ससमा पनि मेरो लामो इन्भल्भमेन्ट रहिरह्यो। एउटा अपर्च्युनिटी मिल्यो, नेपालमा भूकम्प हुँदाखेरि हामीले टिमहरू डेभलप गरेर नेपालमा गएर हामीले चाहिँ 20-22वटा जिल्लाहरूमा राहतका कार्यक्रमहरू लगायत अन्य ठुला इस्युहरूमा काम गर्ने एउटा अवसर मिल्यो। ती धेरै अनुभवहरूले मलाई चाहिँ विद्यार्थीकालदेखि नै एउटा विद्यार्थीको चाहिँ नि लाइफ, त्यस पछाडि एउटा प्रोफेसनल मान्छेको लाइफ, त्यस पछाडि फेरि एउटा सामाजिक चाहिँ नि क्षेत्रमा आउँदै गर्दाखेरि त्यहाँभित्र देखिएका चाहिँ नि समस्याहरू र ती चाहिँ नि सोल्युसनहरू, ती अपर्च्युनिटी पनि र च्यालेन्जहरूलाई चाहिँ राम्रोसँग मलाई एउटा अनुभवी गरायो। र त्यस पछाडि म अहिले विगतमा गैर आवासीय नेपाली सङ्घ अमेरिकाको टेक्सस च्याप्टरको एउटा प्रेसिडेन्टको रूपमा पनि मैले काम गर्ने अपर्च्युनिटी पाएँ। र मेरो कार्यकालमा एउटा विद्यार्थीहरूको लागि पनि चाहिँ स्पेसल प्रोग्रामहरू, त्यस पछाडि युथहरू, अनि त्यस पछाडि हाम्रो अलिकति एडल्ट र सेकेन्ड फर्स्ट जेनेरेसन इमिग्रेन्ट्सहरूको लागि पनि हामीले धेरै कार्यक्रमहरू चाहिँ डेभलप गरेर लिएर आएका थियौँ। एउटा चार्मिङ च्याप्टरको रूपमा चाहिँ आएको थियो। त्यो कार्यकाल सकिसकेपछि फेरि हाम्रो अहिले अमेरिकाको सबैभन्दा ठुलो सङ्गठन भन्छु म, नेपाली सोसाइटी अफ टेक्सस, त्यसमा पनि मैले महासचिवको रूपमा यो भूकम्पको बेलामा, कोभिडको बेलामा सरी, मैले काम गर्ने अपर्च्युनिटी पायो। त्यहाँ हामीले स्कुलहरू सञ्चालन गर्छौँ, सानसाना बच्चाहरूलाई हामीले पढाउँछौँ। 700-800 जना बच्चाहरूलाई पनि हामीले, इभन अस्ट्रेलिया, इङ्ल्यान्डका बच्चाहरू पनि जोइन भएका थिए जुम थ्रु त्यो बेलामा। अनि यस्तो हेल्थ क्याम्पहरूदेखि लिएर धेरै कार्यक्रमहरू डेलिभरी गर्ने कुराहरू हामीले चाहिँ गर्ने अनुभव भयो। एउटा अझ बढी मेरो आफ्नो लिडरसिप स्किल होस् अथवा चाहिँ समाजमा काम गर्ने स्किलहरूलाई चाहिँ मलाई चाहिँ राम्रोसँग एउटा तयारी गरिरहेको अवस्था थियो। त्यस पछाडि अहिले रिसेन्टली म अमेरिका एनसिसी युएसएको भाइस प्रेसिडेन्टको रूपमा पनि मैले काम गरेँ। एज अ भाइस प्रेसिडेन्ट मेरो रोल, मेरो आफ्नो डिपार्टमेन्ट चाहिँ साइन्स, टेक्नोलोजी एन्ड इनोभेसन कमिटीको म हेड भएर काम गर्दै गर्दाखेरि त्यसको चाहिँ 13 एजिएममा हामीले 10भन्दा बढी चाहिँ एउटा राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरको चाहिँ पेपरहरू पब्लिकेसन गराउने, त्यो नलेजहरू सेयरिङ गर्ने कामहरूदेखि लिएर निरन्तर रूपमा एभ्री मन्थ हाम्रो ब्रोडकास्टहरू भइराखेको हुन्छ। हामीले अमेरिकामा भएका नेपाली साइन्टिस्टहरू अथवा प्रोफेसनलहरूलाई अगाडि लिएर आएर हाम्रो कम्युनिटीमा उहाँहरूको योगदान, त्यो फिल्डमा चाहिँ भएका कुराहरू हामीले चाहिँ पब्लिकमा जानकारी गराउने गर्छौँ। गैर आवासीय नेपाली सङ्घ अमेरिकाको मुख्य उद्देश्य भनेको हामीहरू एउटा सङ्गठनात्मक रूपमा हामीहरूको आवाजलाई चाहिँ नेपालसम्म पुर्याउने र अमेरिका लगायत अन्य देशहरूमा भएका सङ्गठनहरूले पनि त्यहाँ भएका इन्स्टिट्युसनहरूलाई नेपालमा भएको सरकारसँग फेसिलिटेट गरेर हामीले यहाँ गर्नुपर्ने कामलाई पनि फेसिलिटेट गर्ने हो र नेपाल सरकारसँग लिनुपर्ने बेनिफिट र अधिकारहरूको लागि पनि लबिङ गर्ने संस्थाको रूपमा यो संस्था हो। र मलाई के लाग्छ भने ती विभिन्न चरणमा गरेका मेरा अनुभव, मेरो आफ्नो एजुकेसनल ब्याकग्राउन्ड, म नेपालमा पनि दुई चारवटा प्रोजेक्टहरूमा अहिले पनि आबद्ध छु। मेरो एउटा कुरा के छ भने हामी अमेरिकामा आयौँ, अब हाम्रो लाइफ चाहिँ वेल छ। मैले एनआरएन भन्ने संस्थामा अथवा अन्य कुनै सामाजिक संस्थामा नलागिकन मेरो लागि मात्रै फोकस गर्दा पनि एकदमै राम्रो छ। तर म त्यो मात्रै गर्दा पनि म अलिकति सेल्फिस भएको हुन्छु होला, किनभने मलाई मेरो देशले धेरै कुरा दिएको छ। मेरो बुवा आमा, हजुरबा हजुरआमा, मेरो साथीभाइहरू, मसँगै स्कुल जाने पढ्ने मान्छेहरू अझ पनि नेपालमा हुनुहुन्छ। त्यहाँ पनि हामीले इकोनोमिक अपर्च्युनिटीहरू क्रिएट गर्न जरुरी छ। त्यसको लागि हाम्रो विदेशमा भएको नेपालीहरूसँग रिसोर्स छ, तर त्यो रिसोर्सलाई नेपालमा ढुक्क तरिकाले लानको लागि एउटा प्लेटफर्म पनि चाहिन्छ। त्यहाँ इन्फर्मेसन, राइट इन्फर्मेसन पनि दिनुपर्छ र नेपाल सरकारसँग लबी गरेर यहाँको मान्छेहरूको कन्सर्न के हो त त्यो इन्भेस्टमेन्टलाई नेपालभित्र छिराउनको लागि ती कुराहरूलाई हामीले एड्रेस गर्न सक्ने वातावरण बनायौँ भने भोलि ती इन्भेस्टमेन्टहरूले नेपाललाई पनि एकदमै राम्रो एउटा इकोनोमिक ट्रान्सफर्मेसन गर्नको लागि चाहिँ मद्दत गर्छ। यो सबै कुरा बुझेको, आफूले नै भोगेको, म एउटा विद्यार्थी नै भएर आएको, अब त म बुवा पनि भइसकेँ होइन। म आउँदाखेरि भर्खरै 17 वर्ष थिएँ, अब मेरो दुईवटा बच्चाहरू छन्, टिनेजहरू छन्, अहिले लायन्स क्लबमा भोलिन्टियर गर्छन्। बिहान पनि मैले ड्रप गरेर आएको हो। नेपाली सोसाइटी टेक्ससमा पनि नेपाली स्कुलमा उनीहरू मेरो दुइटै बच्चाहरू भोलिन्टियर गर्छन् होइन। म लायन्स क्लबमा फाउन्डिङ मेम्बरै छु, डालस फाउन्डिङ मेम्बर होइन, life member, Blood Donors of America। अब यसरी धेरै नेपलिज सामाजिक सङ्घ संस्थाहरूमा काम गर्दै गर्दाखेरि मलाई चाहिँ धेरै एउटा ब्रड एउटा अनुभव चाहिँ कलेक्टेड भएर आएको छ। धेरै किसिमका समस्याहरू, फ्यामिली इस्यु, इमिग्रेसन इस्यु, विद्यार्थीहरूको इस्यु, अनि सिटिजनसिप लिइसकेको मान्छेहरूको नेपालमा आर्थिक कारोबारहरू गर्दाखेरि भोगेका इस्युहरू, इभन अहिले सरकारले दिइसकेको गैर आवासीय नेपाली नागरिकता कार्ड लिँदा लिँदै पनि त्यो उहाँहरूले गर्न खोजेका कामहरू त्यो कारथ्रु गर्न नसक्ने, यी धेरै च्यालेन्जहरूको पनि अनुभव भएको हुँदा मलाई के लाग्छ भने मैले अलिकति टाइम असाइड गरेर मैले यो सङ्गठनमा चाहिँ नि धेरै कुराहरूलाई चाहिँ आवाज उठाउन सक्छु, मसँग त्यो किसिमको स्किल छ भन्ने लाएर नै म आफूले चाहिँ प्रिपेयर भएर अगाडि बढ्न खोजेको अवस्था हो।
मलाई लाग्छ तपाईँले तपाईँको आफ्नो लामै ब्याकग्राउन्ड भन्नुभयो र चाहिँ एनआरएन एनसिसी अमेरिकाको अध्यक्ष हुनको लागि यो एउटा राम्रो प्रोफाइल हो, पर्याप्त प्रोफाइल हो जस्तो पनि लाग्छ।
हजुर। हजुर।
र विशेष गरी एनआरएन ओभरअलमा चाहिँ जुन एउटा आन्दोलन 2003मा चाहिँ संस्था गठन भइसकेपछि यो एनआरएनले चाहिँ कुन उद्देश्यले चाहिँ सुरु गरेको थियो र चाहिँ यो कतातिर गइरहेको छ र यो कतातिर जानुपर्ने हो, यो चाहिँ यस विषयमा तपाईँको के छ?
हजुर। तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो। गैर आवासीय नेपाली सङ्घको मुख्य उद्देश्य चाहिँ नि हामी नेपाल ओरिजिनेटेड नेपालीजहरू जो विभिन्न देशहरूमा हामी छरिएर बसेका छौँ, उहाँहरूलाई चाहिँ नेपालसँग जोड्ने यसको मुख्य उद्देश्य हो है। अब नेपालसँग जोड्ने, नेपालको लागि पनि आर्थिक लाभ हुने, हाम्रो नलेजहरू भयो, हाम्रो इन्भेस्टमेन्टहरू नेपालमा लाने र बाहिर बसेको नेपालीहरूको नेपालमा भएको हक अधिकारलाई सुरक्षित गर्ने, एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई चाहिँ कन्टिन्यू गरेर हामीले सरकारसँग लबी गर्ने, त्यो चाहिँ प्राइमेरी हाम्रो अब्जेक्टिभ त्यो थियो। अब त्यसभित्र अन्य पनि हुन्छन् प्रोग्राम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू हुन्छन् होइन, तर हाम्रो अब्जेक्टिभ के हो भन्दाखेरि हामी इन्डिभिजुअल रूपमा लबिङ गर्दा कमजोर हुन्छौँ। त्यसैले विभिन्न देशमा भएका एनसिसीहरूको युनिटीमा आइसिसी र आइसिसीमा चाहिँ नेपाल सरकारसँग चाहिँ एउटा बलियो रूपमा हामीले चाहिँ हाम्रा डिमान्डहरू राख्न सकौँ, सुझावहरू राख्न सकौँ भन्ने उद्देश्यले एनसिसी र आइसिसीको एउटा कनेक्सन छ। तर हजुरले भनेको सेकेन्ड पोइन्टमा फेरि अब यसले त्यो अनुसार काम गरेको छ कि छैन भन्दाखेरि इनिसियल फेजमा राम्रोसँग काम गर्यो। अहिले जुन संविधानमा गैर आवासीय नेपाली नागरिकता अथवा गैर आवासीय नेपालीहरूको लागि पोलिटिकल चाहिँ नि एक्सेस बाहेक अरू सबै किसिमको हक अधिकार दिने भनेर जुन लेखाउन सम्भव भयो, यो कुनै एकजना व्यक्तिले मात्रै भनेर आएको उपलब्धि चाहिँ होइन, त्यो सङ्गठनको एउटा युनाइटेड मुभमेन्टमा भएको एचिभमेन्ट हो त्यो बेलाको। तर अब आजको सिचुएसनको बारेमा तपाईँले सोध्नुहुन्छ भने अहिले सङ्गठनमा धेरै किसिमका चिराहरू परेका छन्। हाम्रो मुद्दा एकतिर छ, सङ्गठन अर्कोतिर छ। जुन हामीले इनर्जी लगाउनु पर्ने हो, जस्तो अब अस्ति पनि नेपालमा हाम्रो पूर्व लिडरहरू 11 जनाको बिचमा मिटिङहरू बस्यो। त्यो मिटिङहरूमा वास्तवमा त्यो मिटिङ प्रधानमन्त्री कार्यालयमा गएर हामीले गरेका लबिङ गरेका कुराहरूमा कति रिजल्ट आए होइन, गैर आवासीय नागरिकता जुन अहिले प्राप्त भएको छ त्यो पनि कार्यान्वयनमा ल्याउनको लागि कति च्यालेन्जहरू छन्, ती इस्युहरूलाई चाहिँ अपकमिङ सेसनमा किन एड्रेस भएनन्, त्यसमा हामीले पोलिटिकल प्रेसर कस्तो राख्ने, क्याम्पेन कस्तो राख्ने भनेर फोकस हुनुपर्नेमा हामी चाहिँ आज पनि कुन चाहिँ अध्यक्ष भ्यालिड हो, कुन चाहिँ अध्यक्ष इनभ्यालिड हो होइन भन्दै अब ग्रुप त्यो किसिमको देख्नु, तिन तिनवटा अध्यक्ष भएर आउनु, चार चारजना अध्यक्ष भएर आउनु, अनि त्यही चिरामा एनसिसीहरू डिभिजन हुनु एकदम अनफर्चुनेट कुरा हो हाम्रो लागि। त्यो सङ्गठनले चाहिँ त्यो अवस्थामा हाम्रो मुद्दाहरूलाई एड्रेस गर्न एकदम गाह्रो छ। दोस्रो कुरा, त्यहाँसम्म मात्रै नभएर अब त्यो सल्केर एनसिसीभित्र पनि छिरिसकेको अवस्था छ होइन। त्यो सम्बन्ध जे हुनुपर्ने, जे उद्देश्य थियो त्यो एकतिर छ, तर आज जे भइराखेको छ एनसिसीहरूमा त्यो आइसिसीको प्रभाव यहाँ देखिन्छ। एउटा भनाइ छ नि, मूल बिग्रेपछि त्यहाँबाट बग्ने पानी चाहिँ सफा गर्न धेरै गाह्रो हुन्छ होइन, मिल्नुपर्ने माथिबाट हो। अहिलेको अवस्था चाहिँ यही नै छ।
होइन, भन्नाले अब जुन आइसिसीको चाहिँ विभाजनले हाम्रो चाहिँ मूल उद्देश्यमा फोकस नभएर हाम्रो फोकस चाहिँ अर्कोतिर गयो भन्ने भन्नाले तपाईँको भयो।
एक्ज्याक्टली।
र चाहिँ अहिले चाहिँ धेरै कुराहरू पनि तपाईँले पनि कुरो निकाल्नुभयो या एनसिसी र आइसिसीको कुरा। यो हाम्रो एनसिसी अमेरिका त हाम्रो अमेरिकाकै एउटा चाहिँ कानुन अन्तर्गत बनेको संस्था हो यो त, 501(c) अन्तर्गत होइन।
हजुर। हजुर। हजुर।
भने हाम्रो जुन एफिलिएसनदेखि लिएर हरेक कुरा छ, यसमा हामीलाई काम गर्दा काम पर्दाखेरि आइसिसी धाउने, यदि हामी विवादमा पर्ने भयो, अप्ठ्यारो पर्ने भयो भने हामी आफ्नै इन्डिभिजुअल तरिकाले काम गर्न सक्ने त्यस्तो कुनै केही तरिका छैन?
हो। होइन, एब्सोल्युटली छ। त्यो के हो भन्दाखेरि पहिलो कुरो हामी क्लियर हुन पर्यो कि हामी एनसिसी आइसिसी किन छ र किन जोडिएका छौँ भनेर।
हामीले आफूले उठाएका मुद्दाहरूलाई चाहिँ सङ्गठित गरेर पेचिलो तरिकाले सरकारसँग लबिङ गर्न सक्छौँ भन्ने आधारमा हामी आइसिसीसँग जोडिन खोजेको हो। उद्देश्य त्यति हो। हामीले आइसिसीमा जोडिनको लागि कसैलाई नेतै मान्नको लागि त्यहाँ जोडिनुपर्ने आवश्यकता छैन। हाम्रो के हो भन्दाखेरि इन्डिभिजुअली अमेरिका लगायत बेलायत लगायत अन्य देशको चाहिँ नि सङ्गठनहरूले सिधै नेपाल सरकारसँग लबिङ गर्न गाह्रो हुन्छ, होइन? हामी तितर बितर हुन्छौँ, फितलो हुन्छ। त्यस कारणले हामी युनाइटेड भएर अनि आइसिसीलाई फेरि नेपाल सरकारले परराष्ट्र मन्त्रालय पनि एउटा आधिकारिक एउटा सङ्गठनको रूपमा दिएको हुँदा त्यो च्यानल प्रयोग गरेर अगाडि बढ्दाखेरि चाहिँ हामीले उठाएका आवाजहरू पेचिलो तरिकाले सम्बन्धित निकायमा पुग्छन् र एड्रेस हुन्छन् भन्ने हिसाबमा हामी जोडिएको हो, होइन? अब आजको अवस्था त्यो सङ्गठनले त्यो मुख्य काम गर्न छोडेर आफैमा त्यो एउटा चिरा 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 परेको अवस्थामा चाहिँ त्यो एड्रेस नहुने अवस्थामा चाहिँ अब हामीले के गर्ने भन्ने एउटा प्रश्न चाहिँ छ पब्लिकमा है। विशेष गरिकन अमेरिका जस्तो चाहिँ नि एउटा सिङ्गल एनसिसी जहाँ चाहिँ नि रेमिटेन्सको हिसाब किताबले पनि तपाईँको धेरै देशको रेमिटेन्स मिसाउँदा पनि अमेरिकाको एउटा अझ बढी होला, बौद्धिक हिसाबले पनि भयो, एउटा संसारकै पावरफुल कन्ट्रीमा भएको एनसिसी पनि हो यो। त्यसले गर्दाखेरि अहिलेको यो चिरा चिरा परेको आइसिसीमा जोडिराखेर हाम्रा मुद्दाहरू एड्रेस नहुने अवस्था भयो भने त्यसले बढी विभाजन ल्याउने भयो भने जोडिनको लागि आवश्यक पनि छ कि छैन भन्ने एउटा प्रश्न चाहिँ अहिले यहाँ पब्लिकमा मजाले उठेको छ। म चाहिँ के भन्छु भने यो संस्था पब्लिककै हो, मेम्बरहरूको संस्था हो। तपाईँहरूले सबैजनाले भोटरहरूले हाम्रो अधिकारलाई सुरक्षित गर्नको लागि एनसिसी चाहिन्छ र एनसिसीबाट आइसिसी हुँदै नेपाल सरकारसँग र यहाँका पनि सम्बन्धित निकायसँग हामीले आवाज राख्नको लागि बनाएको संस्था भएको हुँदा त्यो स्ट्रक्चरले काम गरेन भने के गर्ने, जोडिराख्ने कि अथवा एउटा सर्टेन टाइमको लागि यो झगडा सेटल हुने बेलासम्म हामी आफ्नै हिसाब किताबले छुट्टै तरिकाले गर्ने कि भन्ने एउटा प्रश्न चाहिँ पब्लिकमा चाहिँ छ।
अर्को कुरा तपाईँले भन्नुभयो यो आइसिसीसँग सम्बन्ध अब यसलाई चाहिँ क्वेसनेबल भयो, किन भन्दा हाम्रा खास उद्देश्यहरू जे जे हुन् त्यो नै परिपूर्ति नभएर त्योबाट डाइभर्ट हुने अवस्थामा चाहिँ हामीले चाहिँ सोच्न पर्छ भन्ने कुरा आयो। र अहिले एनसिसीमा पनि अब धेरै तपाईँले देख्नु भएको छ, अब केही चिरा चिरा पनि अब यहाँ परेको छ, कतिपय एउटा कार्य समिति एक किसिमले आइ पनि सक्यो, अब त्यसलाई पनि अब भनौँ न आइसिसी मार्फत आएको छ। अब तपाईँ भोलि अध्यक्ष हुँदै गर्दा यही एनसिसीभित्र हो त्यो कुरा हुन पनि त यहाँ युनिटी त हुनु पऱ्यो, अमेरिकामै युनिटी हुनु पऱ्यो, अमेरिकामै एउटा एनसिसी हुनु पऱ्यो। फेरि हामी नै जुटे फुटेर त फेरि हामी आइसिसीसँग चाहिँ तपाईँको त बोल्दैनौँ भन्न सकिँदैन, किन भन्दा आइसिसीकै एक किसिमको हस्तक्षेपमा यी कुराहरू भइरहेका छन् भने एनसिसीलाई नै तपाईँको एक बनाउने चाहिँ तपाईँसँग केही कस्तो छ, केही फर्मुला छ?
छ। म चाहिँ के भन्छु भने पहिलो कुरो हामी सबै लिडरहरूसँग बस्दाखेरि आफ्नो इगोलाई साइडमा राखेर हामी किन यो मुभमेन्टमा छौँ भन्ने पहिलो प्रश्न हामीले आफूले आफूलाई गर्नु पर्यो र त्यो प्रश्न गरिसकेपछि एउटा बाटो आउँछ। किनभने हामी युनिटी चाहिन्छ हाम्रो मुद्दाहरू उठाउनको लागि, हामी डिभाइडेड भएर हामी काम गर्न सकिँदैन। यहाँ विभिन्न किसिमका फ्र्याक्चरहरू भए पनि त्यो ग्रुपहरूको प्राइमेरी उद्देश्य के हो र प्राइमेरी हामीले सर्भ गर्न खोजेको पब्लिकको हो, एउटै हो। अब एउटै उद्देश्यको लागि एउटै पब्लिकको लागि हामीले काम गर्न खोजिसकेपछि हामी 3टा 4वटा 5वटा अर्गनाइजेसनहरू बनाएर हामीले काम गरेर त्यसलाई डेलिभरी गर्न सकिँदैन र एकअर्कामा रेस्पेक्ट हुनु पर्यो। अब मसँग यति पावर छ, मसँग यति मेम्बर छ, नेगोसिएसन गर्ने कसैलाई चाहिँ ह्युमिलेसन गर्ने तरिकाले हामी टेबलमा बस्यौँ भने यसको सोल्युसन आउँदैन। हामीमा ओपननेस हुनुपर्छ, डिस्कसन गरौँ, थ्रोनी इस्युहरू के हो त्यसलाई अलिकन पब्लिकको पनि लिउँ न। अहिले के भइरहेछ भन्दाखेरि हामीहरू सङ्गठनमा गइसकेपछि पब्लिक इन्टरेक्सनहरू कम भइरहेछन्, तपाईँले पनि फिल गर्नुभयो होला। म टेक्सास च्याप्टरको अध्यक्ष हुँदै गर्दाखेरि ह्युस्टन, डालस, अस्टिन, वेकोसम्म हामीले पब्लिक इन्टरेक्सन गर्थ्यौँ कि तपाईँहरूले के खोज्नु भएको छ सङ्गठनबाट, तपाईँहरूले हामीलाई के सुझाव दिनुहुन्छ भनेर। अहिले के भएको देख्छु भने मैले एनसिसीमा अथवा आइसिसीमा लिडर भइसकेपछि मैले भनेको हुनुपर्छ, पब्लिकले कसरी हामीलाई रिड गरिरहेको छ भन्ने कुरा हामी गएको छैनौँ कि मैले भनेको हुनुपर्छ,
होइन? त्यसलाई बिग्रिरहेछ,
इमेज बिग्रेको छ। हामीले पब्लिकबाट सुझाव लिएर सौहार्द रूपमा एउटा टेबलमा बसेर हामी एकै ठाउँमा बसेर हामीले उद्देश्य एउटै छ, हामीले सर्भ गर्न खोजेको चाहिँ नि कम्युनिटी पनि एउटै हो, हामीले डिल गर्न पर्ने सरकार नेपालमा पनि एउटै हो, यहाँ पनि एउटै हो भने हामी डिभाइडेड भएर जाँदाखेरि चाहिँ हामी।
हामीले गर्न खोजेको कुराहरू हामीले एचिभ गर्न सकिँदैन। एकछिनलाई हाम्रो इस्युहरू साइडमा, पर्सनल इगोलाई साइडमा राखेर टेबल टक गरेर हामीले ल्याउने भने असम्भव भनेको केही पनि छैन। असम्भव म देख्दै देख्दिनँ।
यो त एउटा चाहिँ मान्छेलाई ल्याउने कुरा भयो।
हजुर।
मान्छे ल्याउने कुरा अब चाहिँ एउटा कुरो राम्रो इन्टेन्सनबाट छलफल गऱ्यो भने मेरो विचारमा त्यो असम्भव पनि छैन होला, सबैको इन्टेन्सन राम्रो छ भने।
हजुर। हजुर। हजुर।
सँगसँगै अब यो गर्न पर्ने कामहरू के के छन् अथवा तपाईँले यहाँ चाहिँ त्यो मिलाउने मान्छे मिलाउने मात्रै काम गरेर चाहिँ तपाईँ फेरि 2 वर्ष बिताएर पनि भएन, तपाईँले त केही काम पनि गर्नु पर्यो।
भएन। हजुर।
के छ तपाईँले अब यहाँ जुन नेपालसँग सम्बन्ध बाहेक यहाँको एनसिसीमा तपाईँले देखेका समस्याहरू के के छन् होइन, र चाहिँ यसलाई चाहिँ समाधान चाहिँ का उपाय के के छन् त?
छन्। मैले सबैभन्दा पहिलो मैले अघिल्लो कार्यकालमा एउटा भोगेको कुरा के हो भने हामीले पहिलो कुरा त हामी एउटा परिणाममुखी टिम डेभलप गर्नुपर्छ। हामीले टिम बनाउनकै लागि कमिटीहरू बनाउने होइन, अनि फोटोहरू टाँस्ने, त्यो मैले अब भन्नै पर्छ। कमिटीहरू बनाउने, तर कमिटी चाहिँ कस्तो बनाउने भन्दा चुनावमा कसले कसलाई सहयोग गर्यो अनि त्यो फोटो टाँस्ने, अनि 50-60वटा कमिटीहरू हुन्छन्, 2-4 महिना घुम्छन्, कमिटीको रिजल्ट के हो? जिरो। यो कुरा हामीले बन्द गर्नुपर्छ। र हामी काम गर्नु पनि छरितो हुनुपर्छ अहिले होइन। छरितो इन the सेन्समा अहिले हाम्रो लगभग लगभग 30 जनाको कार्यकारी टिम छ हुन्छ, नेसनल बोर्ड 27 जना त्यहाँ हुनुहुन्छ मनोजसहित गरेर। अनि हाम्रो अब कतिवटा च्याप्टरहरू क्वालिफाइड भएर आउनुहुन्छ, गर्दाखेरि 60 जनाको टिममा एउटा मिटिङै राख्न खोज्यो भने पनि कसैले 3 मिनट बोल्छु भने पनि 180 मिनट भनेको लगभग 4-5 घन्टा हाम्रो गफमै जान्छ। त्यो निर्णयमा पुग्न एकदमै गाह्रो हुन्छ, हामीलाई त्यो टाइम म्यानेजमेन्ट गर्न गाह्रो भइराखेको छ। दोस्रो कुरा अब्जेक्टिभ ओरिएन्टेड टास्क फोर्सहरू हुन पर्यो। ठ्याक्कै गइसकेको 3 महिनाभित्रमा यो एचिभ गर्ने, 6 महिनाभित्रमा यो एचिभ गर्ने, 9 महिनाभित्र यो गर्ने, 12 महिनाभित्र यो गर्ने भनेर त्यो अब्जेक्टिभ जब क्लियर हुन्छ त्यस पछाडि टिम बनाउनुपर्छ। टिम बनाएर अब्जेक्टिभ खोज्ने होइन कि अब्जेक्टिभ अनुसारको टिम हामीले बनाउन सक्यौँ भने परिणामहरू ल्याउन सकिन्छ। यसले गर्दाखेरि मैले के देखिरहेको छु भने अलिकति एजिएम थ्रु नै गर्नुपर्ने कुराहरू हुन्। फेरि यो फेरि कार्य समितिले डिसाइड मात्रै गरेर हुने कुरा होइनन्। अपकमिङ एजिएममा हामीले भोगेका, हामीले देखेका इन्टर्नल स्ट्रक्चरलाई पनि हामीले एकचोटि एड्रेस गर्नुपर्ने देख्छु। यसको लागि फेरि बृहत छलफल हुनु जरुरी छ। हामीले च्याप्टर लेभलदेखि एनसिसी लेभलसम्म त्यो पनि छलफल गर्नुपर्नेछ। पब्लिकसँग पनि इन्टरेक्सन गरेर अघि तपाईँले राख्नुभएको कुरा एफिलिएसन्सकै कुरामा हामी यो चिरा चिरा भएर विभाजन भइराखेको अवस्थामा आइसिसीसँग यही अवस्थामा पनि हामी जोडिराख्ने हो कि सर्टेन पिरियडको लागि हामीले अनहुक गर्ने खालको चाहिँ अथोरिटी पनि लिनुपर्ने हो कि हामीले त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। र अब यो फ्याक्सन भएको चिजलाई चाहिँ दुईजना लिडरहरू बसेर सहमति गर्ने कुरा त एउटा हाई लेभलको कुरा हो। कानुनविदहरू पनि राखेर हामी कानुनी हिसाब किताबले पनि यो सङ्गठनहरू बिचमा भएको चाहिँ अफिलिएसन्सलाई चाहिँ हामीले कानुनले पनि मान्यता दिने खालको हिसाबमा हामीले गर्नुपर्ने हुन्छ। कतिपय के लेखिएको छ भने एनसिसी र आइसिसीको बिचमा अफिलिएसन्स छ भनेको छ। हो, अमेरिकामा भएको एउटा सङ्गठनले अन्तर्राष्ट्रिय एउटा अर्को देशमा भएको चाहिँ सङ्गठनलाई पैसा पठाउनको लागि र त्यस किसिमको अफिलिएसन्स राख्नको लागि कानुनी हिसाब किताबमा हामीले के के कुराहरू फुलफिल गर्न पर्ने रहेछ भनेर हामीले त कानुनविदलाई पनि राखेर हामी के छ भन्दाखेरि हामी विदेशमा छौँ, हामी नेपाली तरिकाले हामी चलिरहेछौँ। किनभने अब तपाईँ पनि नेपाली, म पनि नेपाली, दुईजनाको सहमति भएपछि भयो, म पैसा चाहियो भने पैसा पनि पठाइरहेको हुन्छु। तर भोलि कुनै कारणवश हाम्रो त्यो लेभलको अडिट भयो, मनी लन्ड्रिङका क्वेसनहरू आए अथवा एजिएमबाट डिसिजन नगरिकन दायाँ बायाँ गरेर भएका निर्णयलाई चाहिँ कसैले च्यालेन्ज गर्यो भने त्यसले लिगल रूपमा, व्यक्तिगत रूपमा र संस्थागत रूपमा के कस्तो असर गर्छ भन्ने पनि हामीले बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि पहिलो कुरा हामीले आफ्नो इन्टर्नल स्ट्रक्चरलाई चाहिँ एकदम परिणाममुखी चाहिँ नि टिम बनाउनको लागि कानुनी रूपमा पनि हामीले चाहिँ अलिकति वर्कआउट गर्नुपर्छ। हामीले एजिएम थ्रु यो इन्टर्नल स्ट्रक्चर जुन यो हामी 60-70 जनाको टिमबाट निर्णय गर्ने कुराले पनि अलिकति धेरै कामहरू गर्नु डिले गर्छ जस्तो लाग्छ, त्यसलाई पनि एड्रेस गर्न पनि देखिन्छ। र अमेरिकामा भएका एउटै उद्देश्य बोकेका एनआरएनकै मुद्दामा चाहिँ हामी डिफ्रेन्ट पार्टमा अहिले भएको चाहिँ ग्रुपहरूलाई पनि एउटा समायोजन गर्ने, एउटा मोडालिटी गर्नलाई एउटा चाहिँ राम्रो टिम बनाएर समाजका अगुवाहरूलाई पनि राखेर होइन, यसो के हुनसक्छ त, म यही भन्दिनँ, तर एउटा रेस्पेक्टेबल टर्ममा चाहिँ हामीले ल्याउन सक्यौँ भने हामीमा युनिटी हुन्छ। अनि हाम्रो स्ट्रेन्थ भनेको युनिटी हो। फेरि हामी डिभाइड भएर यो कुरालाई एड्रेस गर्न सकिँदैन। यो हामी सबैले बुझ्नुपर्ने कुरा हो भने डिभाइडेड एनआरएनले चाहिँ हाम्रो आवाजलाई एउटा सशक्त बनाउन सक्दैन।
काम गर्न सक्दैन। तपाईँले भन्नु अलिकति सिस्टमको कुरा पनि गर्नुभयो तपाईँले, किन भन्दा अमेरिका अलिकति हामी नेपाली हो, अब कतिपय कुरामा यो भइहाल्यो नि त नेपाली हो, अब के गर्ने भन्ने तरिकाले पनि धेरै कुरामा चलेको छ।
हजुर हजुर
यो सिस्टम बिल्डअपदेखि लिएर तपाईँको यो कार्यक्रमहरू चाहिँ तपाईँले भन्नुभयो चाहिँ एक्सन ओरिएन्टेड हुनुपर्छ भन्ने कुरा, यसमा चाहिँ यो मान्छेहरू हाम्रो समाजमा तपाईँले भने जस्तो काम गर्न चाहिँ इन्ट्रेस्टेड मान्छे कतिको छन्, क्यापेबल मान्छे कतिको छन् र त्यो गुड इन्टेन्सनबाट आउने चाहिँ कतिको मान्छे आइरहेछन् यहाँ चाहिँ?
हजुर। तपाईँले अब दुई किसिमको छ। म भन्छु, हाम्रो एनआरएन एनसिसीमा एउटा त अब कार्यकारी टिम भयो होइन। कार्यकारी टिममा आउने अब मैले रिडिङ गरे अनुसार चाहिँ आजको अवस्थामा संस्थालाई राम्रोसँग बुझेको, अनुभव लिएको र त्यो प्रोफेसनल ब्याकग्राउन्ड भएको मान्छेहरू अलिकति थोरै हुनुहुन्छ होइन। धेरैभन्दा धेरै मान्छेहरू चाहिँ अब ल हाम्रो अब टेक्ससकै उदाहरण दिउँ न, 2000 मेम्बर हुनुभएको रहेछ, यहाँबाट चुनाव जितिन्छ, म त हालिहाल्छु एउटा पोस्टमा भन्ने खालको, अथवा न्युयोर्क होला, क्यालिफोर्निया होला होइन, त्यो खालको भिड चाहिँ अलिक ठुलो छ होइन, जसले चाहिँ सङ्गठनको स्ट्रक्चर, सङ्गठनभित्रको वर्किङ प्रोटोकल होइन, त्यस पछाडि चाहिँ त्यहाँभित्रको डिपार्टमेन्टहरू, त्यहाँ मैले के अब्जेक्टिभलाई चाहिँ फुलफिल गर्नलाई मेरो इन्ट्रीले सङ्गठनलाई पनि हेल्प गर्छ र ओभरअल नेपालिज कम्युनिटीको जुन इस्युलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ म के कन्ट्रिब्युसन गर्न सक्छु भन्दा पनि मलाई नाम चाहिएको छ, मलाई नाम चाहिएको छ, मलाई पद चाहिएको छ।
त्यो बुझिएको छैन। पद चाहियो भन्ने हिसाबले
अब सिधै म बोर्ड अफ डाइरेक्टरमा म काम गर्दिनँ, मलाई अलिक ठुलो चाहिन्छ भन्ने, किनभने त्यो पोजिसन चाहिँ, त्यो पोजिसनको जिम्मेवारी के हो भन्ने कुरा चाहिँ बुझाइ कम छ होइन, तर त्यो पोजिसन चाहिँ चाहिएको छ।
थाहा छैन।
अनि त्यो किसिमको कल्चर देखिरहेको छु, त्यसले सङ्गठनलाई चाहिँ अलिकति असर गरेको पनि छ। अब यो कुरा चाहिँ हामीले, म चाहिँ पब्लिकलाई चाहिँ नि के रिक्वेस्ट गर्न चाहन्छु भने, कुनै पनि चुनावमा कुनै पनि ठाउँमा तपाईँले भोटिङ गर्दाखेरि क्यान्डिडेटहरूको इन्डिभिजुअल कन्ट्रिब्युसन, ब्याकग्राउन्ड र अलिकति उहाँहरूले गरेका, गर्न खोजेका कामहरूलाई हेरेर तपाईँहरूले एउटा डिसिजन लिनुहोस्। किनभने यो सङ्गठनमा यो नेतृत्वमा आएकोले मात्रै होइन, त्यो नेतृत्व ल्याउने जिम्मा त तपाईँहरूको हो नि त फेरि होइन। अब तपाईँहरूले त्यो रोल खेलिदिनु भयो भने त्यहाँ सही मान्छेहरू आउनुहुन्छ होइन, खेलिदिनु भएन भने त्यही महत्त्वाकाङ्क्षी बोकेको व्यक्तित्वहरूले चाहिँ अलिक बढी प्रमोसन पाउनुहुन्छ।
अब मेरो विचारमा हाम्रो कुरा पनि अलि लामै पनि भयो। अब अन्तिमतिर अब चाहिँ अब यो चुनाव पनि हुँदैछ र चाहिँ तपाईँ पनि यसमा सक्रिय रूपमा लागिराख्नु भएको छ।
हजुर हजुर हजुर
यसमा यो चुनावको जुन इलेक्सन हुनेदेखि लिएर यो प्रक्रियागत रूपमा चाहिँ के कस्ता समस्या छन्? यो चाहिँ प्रायःजसो यो इलेक्सनकै कारणले पनि अब एनसिसीहरू विभाजन हुने भइरहेको छ।
हजुर।
यसमा अहिलेको कार्य समितिले ध्यान दिएको छ, कसरी काम गर्दैछ?
यस्तो छ, हामीले वास्तवमा हाम्रो बाइलजहरू एकदमै क्लियर छ है, कुन समयमा हामीले मेम्बरसिप खुलाउने, कुन समयमा चाहिँ हामीले मेम्बरसिपहरू बन्द गर्ने, अनि कुन समयमा हामीले के गर्ने भन्ने कुराहरू क्लियरै छन्। त्यस्तो बाहिर देखिएको जस्तो एनआरएन एनसिसी युएसएले कामै नगरेको पनि होइन। म यो कुरा पनि अहिले अपर्च्युनिटीमा भनिदिन्छु, हामीले जुन कुरा हामीले गर्नुपर्ने कुरा हो त्यो गरेको पनि छ। जस्तो फर इक्जाम्पल हामीले नेपालमा नागरिकताको इस्युलाई लिएर एउटा प्रतिवेदनहरू तयार गरेर नेपालमै हामीले वकिलहरू थ्रु अहिले चाहिँ गैर आवासीय नेपाली नागरिकतालाई कार्यान्वयनमा लान कुन कुन कानुनका चाहिँ बुँदाहरूलाई अपडेट गर्नुपर्ने देखिन्छ, त्यसको एउटा चाहिँ तयार गरेर हामीले चाहिँ नेपाल सरकारसँग चाहिँ नि हाम्रो गृह मन्त्रालय, अर्थ मन्त्रालय लगायत परराष्ट्र मन्त्रालयमा हामीले पठाएर र नेपालको 600 प्लस सांसदहरूलाई पनि हामीले इन्डिभिजुअली टेक्स्ट गरेर पठाएको अवस्था हो। हामीले कामै नगरेको चाहिँ होइन। अब यो जहिले पनि हामी चुनावमा आउँदाखेरि चाहिँ विवादित हुँदाखेरि के हुन्छ भन्दाखेरि वर्षभरि गरेका कामहरू ओझेलमा पर्छन् र जहिले पनि यो चुनावमुखी र चुनावको झगडा चाहिँ अलि हाइलाइटमा बढी आउँछ होइन। एनसिसीबाट कामै नभएको होइन, नेपालमा पनि हामीले दुई चारवटा कार्यक्रमहरू साइन्स टेक्नोलोजी इनोभेसनको कमिटीले त त्यहाँको चाहिँ संस्थासँग कोलाबोरेसन गरेर दुईवटा लाइभ प्रोजेक्ट नेपालमै पनि गरेको हो। स्कलरसिप सम्बन्धी कार्यक्रमहरू पनि यहाँ थुप्रै डेभलप भएका छन्, एसे कम्पिटिसन भएका छन् होइन। Role of AI in education भनेर हाई स्कुलका विद्यार्थीहरूलाई पनि हामीले हुने खालको प्रोग्रामहरू ल्याएको छ, वुमेन्स सम्बन्धी कार्यक्रम भएको छ। तर के छ भन्दाखेरि हाम्रो मुख्य जिम्मा के हो भने नेतृत्वमा बसिराख्दाखेरि अर्को नेतृत्व हस्तान्तरण गर्ने वातावरण बनाउने भनेको इलेक्सन हो। र इलेक्सन तय गर्नको लागि त्यहाँ ब्याकग्राउन्डमा गर्नुपर्ने कामहरू थुप्रै कामहरू हुन्छन्, जस्तै मेम्बरसिप टाइममा खुलाउने, मेम्बरसिपको डेटा कलेक्सन टाइममा गर्ने, मेम्बरसिपको लागि चाहिँ सिस्टमहरू डेभलप गर्ने, त्यसको बारेमा भेन्डर सेलेक्सनदेखि सबै कुरालाई अलिकति बृहत छलफल गर्ने र टाइमली मेम्बरसिप क्लोज गर्ने, क्यान्डिडेटहरूलाई पनि इनफ टाइम दिने, त्यो पाटोमा चाहिँ हाम्रो कार्य समिति चाहिँ हामी पनि चुकेको हो, होइन। अब यसमा व्यक्तिगत रूपमा कसको रोल के थियो भन्ने कुरा म जाँदिनँ, किनभने एउटा collectively we failed on that. हामीले जुलाईभित्र गर्नु पर्थ्यो, हामीले गर्न सकेनौँ। त्यसको लागि म पनि कार्य समितिमा भएको हिसाब किताबले मैले क्षमा माग्न चाहन्छु। अब त्यहाँ चुकेको हिसाब किताबले पनि अहिले जुलाईभित्र चाहिँ नि हामीले इलेक्सन गर्न नसकेको हिसाब किताबले पनि अलिकति यो अहिलेको इस्युहरू चाहिँ देखिएको हो। तर पनि अगस्तमै भए पनि, 15 दिन नै ढिला भए पनि हामी कानुन अनुसार नै त्यो चुनाव गराउन सक्षम छौँ र अब म सबैजनालाई त्यसमा सौहार्दपूर्ण तरिकाले भाग लिनको लागि पनि अनुरोध गर्दछु। अब हामीले अरू अरू गर्नुपर्ने भनेको कुरा चाहिँ अब तपाईँले भावी योजनाको बारेमा पनि केही कुराहरू चाहिँ सोध्नु भएको थियो, होइन। यदि म इलेक्टेड भएर आएको खण्डमा, तपाईँहरूले मलाई यो जिम्मेवारी सुम्पिनु भएको खण्डमा चाहिँ मेरो नम्बर वान प्रायोरिटी चाहिँ के हो भन्दाखेरि हाम्रो सङ्गठनको मुद्दातिरै फर्किनुपर्छ। नम्बर एक युनिटीलाई चाहिँ म नम्बर एक प्रायोरिटी दिन्छु, किन भन्दाखेरि त्यो एक नम्बरको बुँदामा फोकस गर्नलाई युनिटी चाहिन्छ। त्यही भएर युनिटी फेरि एक नम्बरमा पर्छ। हामीले यहाँ भएको डिस्ग्रन्टल ग्रुपहरूसँग बृहत छलफल गरेर हामी युनाइटेड हुने कोसिस गर्नुपर्छ। हामीले नागरिकता पेचिलो विषय भइराखेको छ। अहिले यहाँ कतिपय नेपालीहरूले नेपाल गएर गैर आवासीय नागरिकताहरू लिइसक्नुभयो। मलाई फोन आउँछ, मैले गैर आवासीय नेपाली नागरिकता लिएँ, अब मैले लगानी गर्छु, म केही चिज किन्छु भनेर नेपालमा गएको, पास गर्ने बेलामा तपाईँको कागज चाहिँ काम लाग्दैन भन्नुहुन्छ। पुरानो नागरिकता पनि गिभअप गरिसक्नुभयो, हातमा त्यो एनआरएन कार्ड लिने अब अप्सन पनि छैन, होइन। अब यस्ता यस्ता प्र्याक्टिकल इस्युहरू छन्। दोस्रो कुरा, हामीले दोहोरो कर प्रणालीको बारेमा धेरै छलफल गरेको छैनौँ, किनभने आजसम्म हामी इन्डिभिजुअल रूपमा नेपालीकै रूपमा नेपालमा लगानी भएको छ, नेपालमै कमाइ हुन्छ, नेपालमै सकिन्छ, केही हुन्छ। तर भोलिको दिनमा ठुल्ठुलो हाइड्रोहरू, हस्पिटलहरू, अन्य चाहिने IT इन्डस्ट्रीहरूमा हामीले लगानी लाने भने त्यहाँबाट आउने प्रफिट हाई देखिन्छ। त्यो बेलामा त्यो प्रफिटलाई अमेरिकामा लिएर आउँदा अथवा लगानीकर्ताले आफ्नो देशमा लिएर जाँदाखेरि डबल ट्याक्सेसनले गर्दाखेरि मान्छेहरूले त्यो क्षेत्रमा नेपालमा लगानी नगर्न सक्छन्। सरकारको लागि घाटा हो, होइन। हामीले के सोच्छौँ, यो हाम्रो लागि मात्रै हो, होइन। यो कुराहरूमा हामीले निरन्तर रूपमा छलफल गर्ने, लबिङ गर्ने गर्नुपर्ने हुन्छ। अनि अरू अरू कुराहरू हाम्रो अब त्यो कुराहरू पूर्ति गऱ्यो भने एनआरएन सङ्गठन नचाहिने हो त फेरि? त्यो पनि एउटा पेचिलो क्वेसन छ। वास्तवमा हामीलाई सङ्गठन त चाहिन्छ, किनभने अमेरिकाभित्र पनि हामीले नेपलिज मेन स्ट्रिमलाई चाहिँ अमेरिकाको पोलिटिकल मेन स्ट्रिमभित्र छिराउन पनि हामीले एउटा धेरै कुराहरू सङ्गठन थ्रुहरू गर्न चाहिँ सकिन्छ। त्यसको लागि पनि हामी चाहिँ ब्याक फोर्स बन्नुपर्छ। यहाँ युवाहरूका आफ्नै किसिमका समस्या छन्, फर्स्ट जेनेरेसन इमिग्रेसनका चाहिँ आफ्नै कुराहरू छन्। अब त हामी सेकेन्ड जेनेरेसन, अब त नाति पलातीसम्म पनि पुग्ने बेलाहरू हुन्छ। त्यसले गर्दाखेरि प्रायोरिटी वाइज नागरिकता, लगानी, नेपाल अमेरिकाको सम्बन्ध र यहाँ भएका नेपाली कम्युनिटीहरूसँग हामीले इन्स्टिट्युसनल रिलेसनसिप डेभलप गर्न जरुरी छ। हामी कम्पिटिटर, एनआरएन कम्पिटिटर भएर जाने होइन। हामीले यहाँ भएका नेपाली सङ्घ सङ्घ संस्थाहरूसँग हातेमालो गरेर यहाँका कल्चरल कार्यक्रमहरू, यहाँका अन्य कार्यक्रमहरूलाई चाहिँ हामी हातेमालो गरेरै गर्नुपर्छ। नत्र भने एकजना तिर्खाको मान्छेलाई तिनजना मान्छेले ग्लासमा पानी हालेर लिएर आउनुपर्ने जरुरतै छैन। भन्न खोजेको, जुन कुरा फुलफिल गर्नुपर्ने एउटा सङ्गठनले गरेको छ भने उसैलाई सपोर्ट गर्दा भयो नि त।
एउटैले
हामी प्यारलल कम्पिटिसन गर्नु हुँदैन। हामीले फोकस गर्ने कुरामा बरु फोकस गरौँ न अलिक बढी पेचिलो भएर। त्यस कारणले मसँग ठिक्क हाइलाइट गर्दाखेरि छवटा बुँदामा चाहिँ मैले फोकस चाहिँ गरेको छु। म त्यसलाई चाहिँ एउटा कुरा नेपालसँगको सम्बन्ध चाहिँ मजबुत बनाउने हो, होइन। त्यसको लागि चाहिँ अब हामीले यो धेरै चाहिँ नि हामी चाहिँ छाता सङ्गठनको रूपमा अमेरिकामा इस्टाब्लिस हुने हो भने अमेरिकामा भएका अन्य सङ्गठनहरू जो सेम मुद्दामा काम गर्न चाहन्छन् अथवा नेपाली समुदायको लागि सर्भिस दिइरहेछन्, उहाँसँग हामीले इन्स्टिट्युसनल रिलेसनसिप चाहिँ डेभलप गर्न जरुरी छ। त्यो कुरामा हामी लाग्नुपर्छ। दोहोरो कर प्रणालीको समाधान गर्नुपर्छ हामीले। त्यसको लागि चाहिँ हामीले पर्याप्त लबिङहरू नेपाल सरकारसँग पनि र अमेरिकाको पनि चाहिँ नि रेस्पेक्टिभ डिपार्टमेन्टहरूसँग हामीले फेसिलिटेट गरेर हामीले हेल्प गर्ने हो। त्यो प्रब्लम सल्भ गर्ने त नेपाल सरकारले त्यो साइन नगरिकन हुँदैन अथवा अमेरिकाको सरकारले नगरिकन हुँदैन, तर हामी चाहिँ इन्स्ट्रुमेन्टल हुन सक्छौँ त्यो गर्नको लागि। अनि नेपालले पनि त हामीसँग केही आश गरेको छ नि त। हामी चाहिँ बाहिर आएको मान्छेहरू, हामीले के गर्ने? आजसम्म गैर आवासीय नेपाली चाहिँ नि सङ्घले ठुला ठुला लगानी प्रदर्शनहरू गर्ने, नेपालको चाहिँ पोटेन्सियल सेक्टरहरूको बारेमा चाहिँ डेमो गर्न नेपालबाट इन्भेस्टरहरू लगायत त्यो क्षेत्रमा काम गर्ने विज्ञहरूलाई बोलाउने, यहाँका चाहिँ इन्भेस्टरहरू त्यो क्षेत्रमा लगानी गर्न चाहने मान्छेहरूको बिचमा एउटा सम्बन्ध हुने ठुल्ठुला प्लेटफर्महरू हामीले क्रिएट गर्न सक्छौँ। र त्यस पछाडि हामीले अर्को नलेज सेयरिङ, नेपालको कन्टेक्स्टमा हामी विदेशमा भएका नेपालीहरूको नलेजलाई चाहिँ कसरी लाँदाखेरि चाहिँ त्यहाँका प्रब्लमहरू सल्भ हुन्छन्, होइन, त्यो ज्ञान सम्मेलनहरू गर्ने, यिनी कुराहरूभित्र फोकस रहेर हामीले चाहिँ काम गर्न सकियो भने गैर आवासीय नेपाली सङ्घ अमेरिका चाहिँ एउटा प्रभावकारी सङ्गठनको रूपमा अगाडि आउँछ। र त्यो लेभलमा काम गर्न सक्यो भने अरू झै झगडाका कुराहरू चाहिँ अलि धेरै हाइलाइट हुँदैनन् र यसले चाहिँ हामीले गर्न खोजेका कामहरू एचिभ गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
मलाई लाग्छ लगभग तपाईँले धेरै कुराहरू टच पनि गर्नुभयो र चाहिँ हिट the nail हो कि के भन्छ नि, तपाईँले त्यो कुरा गर्नुभयो एकताको विषयमा। एकता आवश्यक छ, तर एकता चाहिँ संस्थाको उद्देश्य ओरिएन्टेड हुनु पर्यो। एकता मान्छेलाई चाहिँ मिलाउनको लागि होइन कि संस्थाको उद्देश्य पूर्ति गर्न एकता गर्नुपर्छ भन्ने कुरा भयो। र चाहिँ यस लगायत तपाईँले धेरै चाहिँ अब विषयमा आफ्ना धारणाहरू पनि प्रस्तुत गर्नुभयो, योजनाहरू पनि प्रस्तुत गर्नुभयो। र सँगसँगै अब चाहिँ अब चुनाव पनि हुन्छ, अब तिन चारजना कतिजना उम्मेदवार पनि हुनुहुन्छ। अब यसमा अब चाहिँ तपाईँ थाहै छँदैछ, अब चुनावी सिस्टम कहिलेकाहीँ अब जहिले पनि अब समस्या हुने गरिरहेकै छ। अब हामी चाहन्छौँ तपाईँको चाहना पुरा होस् र तपाईँ विजयी पनि हुनुहोस्, तर चाहिँ जहिले पनि त्यो भने जस्तो चाहिँ नहुन सक्छ। तपाईँले जित्दाखेरि अरू दुई तिनजना हार्ने अथवा अरू एकजना जित्दा अरू तपाईँहरू लगायतले हार्ने पनि अवस्था हुनसक्छ। त्यो पनि एउटा आउटकम जे पनि आउन सक्ने भयो, होइन? त्यसपछि अब यस चुनावपछिको तपाईँको भूमिका, जित्दा अथवा हार्दाखेरि पनि तपाईँ कसरी के छ, कस्तो भूमिका हुनुहुन्छ तपाईँ?
पहिलो कुरो त हामीले के बुझ्नु पऱ्यो भने यो सङ्गठनमा जसले मनदेखि म केही गर्छु भनेर आउनु भन्छ, चुनावको परिणाम जेसुकै भए पनि उहाँहरूले एउटा सङ्गठनलाई दिन खोज्नुभएको समयलाई हामीले चाहिँ नि कृतज्ञता व्यक्त गर्नुपर्छ। किनभने यसमा धेरै टाइम, इनर्जी, आफ्नो पर्सनल पनि धेरै टाइमहरू गएको हुन्छ। त्यस कारणले हरेक हामीले जो चाहिँ निर्वाचनमा भाग लिनेहरूलाई चाहिँ एउटा रेस्पेक्टेबल वेबाट हामीले हेर्नु जरुरी छ। चुनाव भइसकेपछि त व्यक्तिले अथवा टिमले, एउटा टिम आउँछ, अर्को टिमहरू आउँदैनन्, होइन? तर यहाँ सङ्गठनले जित्ने हो, व्यक्तिले जित्ने होइन। हामीले एनआरएनको मुभमेन्टले जित्नु पऱ्यो। यहाँ व्यक्ति भानु खरेल अथवा XYZ भन्ने कुरा त्यति ठुलो माइने राख्दैन। सङ्गठनले आफ्नो उद्देश्य अनुसार काम गर्नु पऱ्यो। र यदि मैले जितेको खण्डमा मेरा योजनाहरू पनि अगाडि लिएर जान्छु र अरू साथीहरू जो यो मुभमेन्टमा जोडिन खोज्नु भएको छ होला, उहाँले केही कम परिणत मत चाहिँ कम पाउनु भएको होला, तर उहाँका आइडियाहरूलाई पनि हामीले समावेशी गरेर विभिन्न कमिटीहरू, टास्क फोर्सहरू गरेर उहाँहरू चाहिँ इभन चाहिँ नि सल्लाहहरू लिएर, होइन, हामीले अगाडि बढ्न सक्ने पर्याप्त वातावरणहरू बनाउन सकिन्छ। र यदि सङ्गठनमा मैले जितिनँ भने पनि मैले त्यसलाई पर्सनल इगोको रूपमा लिनु जरुरी छैन, किनभने म धेरै समय दिन आएको, अब अलिक थोरै समय दिएर आफूतिर फर्किन पनि पाइन्छ। र यो मुभमेन्टमा जोडिने हो, यो अध्यक्ष अथवा चाहिँ उपाध्यक्ष अथवा केही भन्ने यो पोजिसन भन्दा पनि यो मुभमेन्टमा चाहिँ हामी हुनुपर्छ। हामी त्यहाँ भित्रै गर्दाखेरि चमत्कार हुने, बाहिरबाट कन्ट्रिब्युसन गर्न सकिँदैन भन्ने कुरा पनि होइन। बाहिरबाट पनि हामीले धेरै चाहिँ सपोर्ट गर्न सक्छौँ, हामीले कार्यक्रमहरूलाई प्रभावकारी बनाउन सक्छौँ। हाम्रो आफ्नो पनि भूमिका छ नि, जस्तो तपाईँ पत्रकार हुनुहुन्छ, होइन, तपाईँले इस्युहरूलाई राइट ठाउँमा उठाइदिनु भयो भने त्यो इस्यु हाइलाइट हुन्छ। त्यसै गरेर हामीसँग वकिलहरू हुनुहुन्छ, सङ्गठनभित्र नभए पनि नेपाल सरकारसँग हामीले लबिङ गर्दाखेरि त्यहाँका चाहिँ नि कानुनहरूका पानाहरू पल्टाएर, होइन, हामीलाई हेल्प गरिदिन सक्नुहुन्छ। यो कुराहरू एड्रेस गर्नुपर्ने भयो भने हामीसँग कति धेरै IT प्रोफेसनलहरू हुनुहुन्छ, होइन, उहाँहरूले पनि अब चाहिँ नि हाम्रो अब सङ्गठनभित्र भएको स्ट्रक्चरलाई, वेबसाइटहरू अहिले तपाईँले हेर्नु न, अहिलेको टाइमलाइन अनुसारको हाम्रो अपडेटेड छैन। हाम्रो वेबसाइट एकदमै पुरानो छ, होइन। हामीले अझै पनि हाम्रो वेबसाइटमा गयो भने अमेरिकामा भएका टन्नै धेरै सङ्घ संस्थाहरूको नामहरू त्यहाँ छैनन्, बिजनेस ओनरहरूको नामहरू छैनन्। हामीले धेरै काम गर्न सकिन्छ, होइन। सङ्गठनमा अध्यक्ष मात्रै भएर गर्ने केही निर्णायक भूमिका हुन्छ भने सङ्गठनमा सपोर्टर भएर गर्ने थाउजन्ड्स अफ वर्कहरू हुन्छ। हामीले सबैलाई मिलाएर काम गर्न सकिन्छ। जितेको खण्डमा त्यसको मेन रोल मै लिएर काम गर्छु र यदि मैले भनेअनुसार परिणाम आएन, पछाडि बस्नु पऱ्यो भने म निरन्तर रूपमा जो अगाडि हुनुहुन्छ बिना शर्त, मेरा कुनै पर्सनल कन्डिसन हुँदैनन्, मलाई सल्लाहकार बनाउनु, यो बनाउनु, डेलिगेट बनाउनु, म कुनै पनि रिक्वेस्ट गर्दिनँ। जहिले जहाँ चाहनुहुन्छ, सङ्गठनलाई आवश्यकता परेको बेलामा मेरो उपस्थिति हुन्छ। मैले त्यति मात्रै भन्न चाहन्छु।
हस् त, हाम्रो यो कुराकानी, हामी अहिले कुराकानी गर्दै थियौँ हाम्रो अहिलेको एनआरएन एमसिसी अमेरिकाको भाइस प्रेसिडेन्ट भानु खरेलजी र चाहिँ उहाँले चाहिँ यहाँ आफ्ना कुराहरू व्यक्त गर्नुभयो। यो सँगै हामी आजको यो संवादलाई चाहिँ यहीँ अन्त्य गर्छौँ। हस् त, नमस्कार।